र हात हतियार वेपनहरूको रिकभरीको अवस्था आजसम्म भाद्र 24 पश्चात आजसम्म हामीले जम्मा जम्मी जिल्ला प्रहरी परिसर काठमाडौँले 83 नाल हात हतियार रिकभर गरेका छौँ, जसमा हामीले बरामद गरेको सङ्ख्या 31 हो भनेपछि बुझाउन ल्याएको सङ्ख्या जसलाई हामीले मुद्दा चलाएका छैनौँ त्यसको सङ्ख्या 52 छ।
आयोजना गरिएको बेहोरा सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण महानगर कार्यालय प्रमुख श्रद्धेय श्रीमान प्रहरी वरिष्ठ उपरीक्षक श्री रमेश थापाज्यू तथा आदरणीय प्रतिनिधिहरू, यहाँहरूको उपस्थिति र निरन्तरमा आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि म यस जिल्ला प्रहरी परिसर काठमाडौँ।
मुचुल्काहरू भाद्र 23 र 24 को घटनामा भएको क्षतिको मुचुल्का सम्बन्धी म यहाँ केही कुरा राख्छु, जसमा जम्मा जम्मी 228वटा स्थानमा हामीले डकुमेन्टेसन गरेका छौँ क्षतिको विषयहरू। त्यसमा नेपाल प्रहरीको क्षतिदेखि लिएर विभिन्न सरकारी कार्यालयका क्षतिहरू, होटल, कानुनसँग सम्बन्धित पशुपति क्षेत्र विकास कोष, विभिन्न ब्याङ्क र वित्तीय कार्यालयहरू, आर्म पुलिस फोर्सको स्ट्रक्चर, अन्य सबै गरेर हालसम्म हामीले 228वटा स्थानको मुचुल्का सम्पन्न गरेका छौँ। र उक्त अवधिमा जिल्ला प्रहरी कार्यालयमा दर्ता, जिल्ला प्रहरी परिसर काठमाडौँमा दर्ता भएको मुद्दा र पक्राउ भएका व्यक्तिहरूको विवरण म राख्छु। जम्मा जम्मी 154वटा विभिन्न शीर्षकमा मुद्दा हामीले दर्ता गरेका छौँ। त्यसमा मुख्यतया कर्तव्य ज्यान, आपराधिक उपद्रव, चोरी, आपराधिक उपद्रव र चोरी, हात हतियार खरखजना सम्बन्धी, अभद्र व्यवहार सम्बन्धी र ज्यान मार्ने उद्योगसँग सम्बन्धित छन्। यो 154वटा मुद्दा दर्ता भएकोमा हामीले हालसम्म 267 जना, आजको मिति आजको इन्क्लुड छैन, हिजोसम्मको 267 जना व्यक्तिहरूलाई पक्राउ गरेका छौँ। हाजिर जमानीमा 87 जना व्यक्तिहरूलाई हाजिरी जमानीमा राखेर इन्भेस्टिगेसनको प्रोसेस अगाडि बढाइएको छ र अहिले 113 जना पक्राउ भएका व्यक्तिहरू हाम्रो हिरासतमा राखेर हामीले इन्भेस्टिगेसन गरिराखेका छौँ। इन्भेस्टिगेसन कम्प्लिट गरेर हामीले अभियोजन र अभियोजन मार्फत अदालतमा र सम्बन्धित न्याय निरूपण गर्ने संस्थामा पेश गरेको मध्ये 33 जना व्यक्तिहरू धरौटीमा छुटेको अवस्था छ। यो धरौटी विभिन्न केही कम पैसादेखि लिएर 3 लाख 4 लाखसम्मको पनि धरौटी माग गरेर छुटेको अवस्था छ भनेपछि जम्मा जम्मी 43 जना व्यक्तिहरू पूर्वपक्षको लागि थुनामा गएको अवस्था छ। र 267 मध्ये यो पक्राउ हुने सङ्ख्या 5 जना महिला रहेको छ र पुरुषहरू 262 जना पुरुषहरू रहेको छ। त्यति बेलाको अर्को इस्यु हाम्रो कस्टडीबाट भागेका, प्रहरीको कस्टडीबाट भागेका फरार थुनुवाहरूको खोज तलास गर्ने र पक्राउ गर्ने थियो। जम्मा जम्मी अहिलेसम्म हामीले 59 जना थुनुवाहरू पुलिस कस्टडीमा रहेका थुनुवाहरूको रिकभरी गरेका छौँ, फेला पारेका छौँ, जसमा 6 जना महिला र पुरुषहरू 53 जना हुनुहुन्छ। यो आत्महत्या दुरुत्साहनदेखि लिएर अभद्र व्यवहारसम्मका मुद्दाहरूसँग रिलेटेड हुनुहुन्थ्यो र अहिले हामीसँग 15 जना यो थुनुवाहरू स्टिल सम्पर्कमा हुनुहुन्छ। यो हामीसित केही अभिलेखहरू हाम्रा मुद्दाका फाइलहरू जलेका थिए, त्यो जलेको कारणले गर्दाखेरि सम्पर्कमा रहेका थुनुवाहरूको पनि हामीले कानुनी प्रक्रिया अगाडि बढाउन अलिकति कठिनाइ भएको कारणले गर्दाखेरि उहाँहरू हाम्रो सम्पर्कमा हुनुहुन्छ र केही समय पश्चात यसको रिकभर भएपछि हामी अगाडि बढाउँछौँ। फरार कैदीबन्दीहरू, कारागारबाट भागेका फरार कैदीबन्दीहरूको खोज तलास र दाखिलाको अवस्था आजसम्म 102 जना जिल्ला प्रहरी परिसर काठमाडौँले आफ्नो इनिसिएसनमा आफ्नो एओआरभित्र प्रयोग पक्राउ गरेका मानिसहरूको सङ्ख्या 102 छ भनेपछि हामीले तालुक कार्यालयहरू र उपत्यका अपराध अनुसन्धान कार्यालयको समन्वयमा पक्राउ गरेको सङ्ख्या हामीले यहाँ प्रस्तुत गरेनौँ। यो जोड्दाखेरि सङ्ख्या केही धेरै हुन आउँछ। र हात हतियार वेपनहरूको रिकभरीको अवस्था आजसम्म भाद्र 24 पश्चात आजसम्म हामीले जम्मा जम्मी जिल्ला प्रहरी परिसर काठमाडौँले 83 नाल हात हतियार रिकभर गरेका छौँ, जसमा हामीले बरामद गरेको सङ्ख्या 31 हो भनेपछि बुझाउन ल्याएको सङ्ख्या जसलाई हामीले मुद्दा चलाएका छैनौँ त्यसको सङ्ख्या 52 छ। यस पश्चात अब हाम्रो जिल्ला प्रहरी परिसर 4016 जनाको दरबन्दी भएको जिल्ला प्रहरी परिसर मातहतका विभिन्न युनिटहरू त्यो बेलामा अफेक्टेड भएका थिए। आगजनी, तोडफोडले हामीहरू पनि प्रभावित भएका थियौँ। ती सबै संरचनाहरू अब पुनः सम्भारको स्थितिमा छन् र बनाउने क्रमहरू जारी भएको छ। क्षति भएका 97वटा हाम्रा विभिन्न कार्यालयहरूमध्ये 97वटा कार्यालयहरू 127वटा युनिटमध्ये 97 कार्यालयहरू अफेक्टेड थिए। त्यसमा 97 कार्यालयमध्ये पूर्ण रूपमा 43% कार्यालयहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए। सामान्य 19% कार्यालयहरू सामान्य क्षतिग्रस्त भएका थिए भनेपछि आंशिक रूपमा क्षतिग्रस्त भएको नेपाल प्रहरीको जिल्ला प्रहरी परिसर मातहतको युनिटहरूको सङ्ख्या प्रतिशतमा 38% छ। जिल्ला प्रहरी परिसर काठमाडौँले 15वटा विभिन्न युनिट मार्फत अपराधको अनुसन्धान गर्ने कार्य गर्दछ। यो यहाँहरूलाई जानकारीमा छ। त्यो 15वटा कार्यालयहरूमध्ये हाल पूर्ण क्षमतामा फुल क्यापासिटीमा अनुसन्धान गरिराखेका प्रहरी कार्यालयहरूको सङ्ख्या 10 हो भनेपछि आंशिक पार्सियल्ली क्राइम इन्भेस्टिगेसन गर्ने प्रहरी कार्यालयहरूको सङ्ख्या 5 छ। त्यो बौद्ध, बानेश्वर, स्वयम्भू, गौशाला र जनसेवा। त्यहाँको अहिले पनि रिकभर भइसकेको अवस्था छैन। हाम्रो पुनर्सम्भार, पुनर्निर्माण, पुनर्व्यवस्थापन नभइसकेका कारणले गर्दाखेरि यो 5वटा युनिटले आंशिक रूपमा अपराध अनुसन्धानका काम कारबाहीहरू गर्छ। यहाँहरूले अस्ति नै धेरै राखेका जिज्ञासा थियो, किन जाहेरी दरखास्तहरू दर्ता भएका छैनन् भन्ने गुनासो छ, किन मानिसहरू पक्राउ परेका छैनन्, किन मान्छेहरू थुनामा राखिएका छैनन् भन्नु भएको जुन जिज्ञासा थियो, त्यो हाम्रो क्राइम इन्भेस्टिगेसन गर्ने क्यापाबिलिटी त्यसमा संस्थागत क्षमतामा अलिकति ह्याम्पर भएको कारणले गर्दाखेरि त्यो अवस्थामा अप्ठ्यारो भएको थियो। र अब हामी क्रमशः सबै युनिटहरूमा जाहेरी दरखास्त दर्ता गर्ने, मानिसहरू होल्ड गर्ने, अनुसन्धानका पद्धति प्रविधिहरू लगाएर इन्टरभ्यू लिनेदेखि लिएर डकुमेन्टेसन गर्ने कामहरू अब कहीँ कतैबाट पनि गुनासो नआउने तवरले सञ्चालन गर्ने अवस्थामा पुगेको कुरा पनि म यहाँ राख्न चाहन्छु। हालसम्म 7वटा प्रहरी कार्यालयहरू नजिकका अन्य स्थानहरूबाट सञ्चालनमा गरेका छौँ र 5वटा कार्यालयहरू एक आपसमा मर्ज गरेर आफ्नो सानो युनिटमा मर्ज गरेर सञ्चालन गरेको अवस्था छ। जम्मा जम्मी 73वटा हाम्रा युनिटहरू मर्मत सम्भार सम्पन्न भइसकेको छ। जेन तेन हामी काम चलाउने अवस्थामा पुगेका छौँ। फर्निचरहरू हाम्रो अन्य मुद्दा प्रशासन, प्रहरी व्यवस्थापन, प्रहरी एडमिनिस्ट्रेसनसँग सम्बन्धित काम कारबाहीहरू गराउन सक्ने अवस्थामा पुर्याइसकेका छौँ। 17वटा युनिटहरू मर्मत भइराखेका छन्, मर्मत बाँकी हुन एउटा युनिट रहेको छ र केही डेमोलिस जस्तो भएका छन्। नयाँ निर्माणै गर्नुपर्ने साना साना युनिटहरूको सङ्ख्या 6वटा रहेको कुरा पनि म जानकारी गराउँछु। त्यो दौरानमा सामाजिक सञ्जालमा, सञ्चार माध्यममा सबैतर्फबाट व्यापक एउटा चासोको विषयवस्तु उक्त दिनमा भएको प्रदर्शनमा भएको यो मैले यहाँ देखाइराखेका टिओबी भन्ने शब्द, यो रिलेटेड मोटरसाइकलहरू र अरू विभिन्न जुन हामीले श्रव्य दृश्य सामग्रीमा देख्यौँ त्यो कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यति बेलाको यो हामीले एनालाइसिस गर्दाखेरि यो टिओबी भन्ने बाइकर्स ग्रुपको रूपमा 2024मा एस्टाब्लिस भएको देखिन्छ जुनमा। यसको संस्थापक अध्यक्ष अहिले हाम्रो हिरासतमा रहेका तेन्जिङ दावा लामा देखिन्छ। त्यसमा टिओबी को बाइकर्स ग्रुपमा 57 जना व्यक्तिहरू इन्भल्भ भएको देखिन्छ र यसको प्राइमरी अब्जेक्टिभ मोटरसाइकल भएका साथीहरूको बिचमा भेटघाट गरेर घुम्ने र सामाजिक सेवा प्रयोजनार्थ गर्ने रहेको देखिन्छ। लोगो यसको टिओबी टिबेटियन ओरिजिनल ब्लड भन्ने एउटा छ, सँगै माथि अर्को दुई प्रकारको छ जसमा हाकिम र साइडको भागमा ड्रागनको चित्र अङ्कित छ। लोगोको डिजाइनर यहीँ हाम्रो हिरासतमा भएका तेन्जिङ दावा लामाले गरेका हुन् र यो टिओबीसँग रिलेटेड एउटा वाट्सएप इन्स्टाग्राम पेजहरू पनि हामीले देखेका छौँ। यो 17मा बौद्धमा रहेको फुलबारी कम्प्लेक्समा सन् 2017मा टिओबी नाम गरेको ट्याटु हाउस सञ्चालनमा आएको पाइयो र सो ट्याटु हाउसबाट यो टिओबीको कन्सेप्ट सुरुवात भएको हामीले फेला पारेका छौँ। र यसको स्थापना 2024को 10मा बाइकर्स ग्रुपको रूपमा सामाजिक एउटा ग्रुप मार्फत गरेको देखिन्छ। यसका केही रजिस्टरहरू फेला पारेका छन्, यद्यपि कहीँ कतै आधिकारिक रूपमा कहीँ कतै दर्ता भएको देखिँदैन। यसको तेन्जिङ दावा लामा भइहालेर केही सदस्यहरू तेन्जिङ दावा लामा, सोनाम शेर्पा र एरेन राई भन्ने देखिन्छ। पुरा रूप the original brothers भनेर लेखेको छ, तर तिबेतियन मूलबाट आएको, म आधा तिबेतियन भएकोले तेन्जिङ दावा लामाले आफ्नो ज्याकेटमा टिबेटियन ओरिजिनल ब्लड राखेको भन्ने भनाइ व्यक्त गरेका छन्। अब टिओबीलाई बुझ्ने के हो त यो टिओबी भनेर बुझ्दाखेरि टिओबीको त्यहाँ भएका अन्य व्यक्तिहरूको पर्सपेक्टिभमा, अन्य त्यो ग्रुपमा भएको अन्य व्यक्तिहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि the original brothers हो। त्यसमा फेसबुकमा, इन्स्टाग्राम पेजमा पनि the original brothers लेखिएको छ। र टिओबीको तेन्जिङको पर्सपेक्टिभबाट हेर्दाखेरि टिबेटियन ओरिजिनल ब्लड भन्ने बुझिन्छ। त्यो लोगोमा दुईटा छ, सँगसँगै यहाँहरूलाई म देखाउँछु। एउटा ज्याकेट हो यो, त्यो व्यक्तिले प्रयोग गरेको, जसमा टिओबी लेखेको छ, टिबेटियन ओरिजिनल ब्लड भनेर लेखेको छ। यसको सँगै साइडमा ड्रागनको एउटा चित्र छ। यो लोगोको डिजाइनर तेन्जिङ दावा लामा आफै हुन् भनेर भन्छन्। र अर्को टी सर्ट देख्नु भएको छ यहाँ, त्यो कालो टी सर्ट, त्यो कालो टी सर्टमा टिओबी लेखिएको छ। हाफ दुवैतर्फ ड्रागन देखिन्छ, माथिपट्टि हाकिम भनेर लेखिएको छ। त्यो ड्रागनको चित्रको अर्थ धेरै ठाउँबाट विश्लेषण गर्दाखेरि ड्रागनको चित्रले योद्धा अथवा वारियर भन्ने चिजलाई इङ्गित गर्दो रहेछ। हाकिम भन्ने चाहिँ एउटा व्यक्तिको नाम हो, त्यो व्यक्तिको नाम चाहिँ सुरेन्द्र गुरुङ हो। त्यसबाट प्रभावित गरेर त्यो बाइकर्स समूहले यो टी सर्टहरू लगाएर बाइक राइडिङमा गएको देखिन्छ। मोटरसाइकल चलाउने व्यक्तिहरूले त्यो समूहलाई चिनाउनको लागि त्यो लोगो अङ्कित टी सर्ट, तलको कालो लोगो अङ्कित टी सर्ट प्रयोग गरेका छन्। त्यसमा देखिने ड्रागनले योद्धालाई चिनाउँदो रहेछ भनेपछि त्यतापट्टिको जुन माथिपट्टिको फुल हो, त्यो फुलले शान्तिप्रिय भन्ने अर्थ राख्छ। हाकिम भन्ने शब्द शासक भन्ने चिनाउँदो रहेछ। यो बाहेक अरू कुनै पनि यो लोगोको कुनै तात्विक अर्थ हामीले फेला पार्न सकेनौँ। त्यसमा संरचनात्मक विवरण, उहाँहरूले त्यो बाइकर्स ग्रुपको फाउन्डर भन्नुभएको छ आफूलाई तेन्जिङ लामाले। त्यसपछि रोड क्याप्टेन, त्यो मोटर बाइकर्सहरूको road captain, vice president, ride management, financial management, secretary र टेल गनर भनेर उहाँहरूले त्यसको संरचना राख्नु भएको छ। यसको जम्माजम्मी 57 जना मोटरसाइकल चढ्ने विभिन्न व्यक्तिहरूले मिलेर तेन्जिङ दावाले त्यो ग्रुप बनाएको देखिन्छ। हाल त्यो बाइकर्सको ग्रुपमा सक्रिय 25 जना छन्। भदौ 23 को प्रदर्शनमा सहभागीहरू 31 जना भएको खुलेको छ। सहभागी मोटरसाइकलहरू उक्त दिनमा 20 जना देखेको छ र त्यसमा संलग्न व्यक्तिहरू अधिकांश व्यक्तिहरू विद्यार्थी पृष्ठभूमिको यङ्स्टरहरू 16-17 देखि 18, 19, 20 वर्षसम्मका रहेको देखिन्छ। यसको उद्देश्य मोटरसाइकल भएका व्यक्तिहरूले साथीहरूबीच भेटघाट गर्ने, घुमघाम गर्ने, सामाजिक सेवा गर्ने देखिन्छ। प्रयोग गर्ने सामाजिक सञ्जाल वाट्सएप, इन्स्टाग्राम। वाट्सएपमा T.O.B ब्लडको समूह रहेको देखिएको छ। यसमा 25 जना आबद्ध छन्। T.O.B blood सञ्चालकको फोन नम्बर यो रहेको छ। यसमा सोसियल क्लबको रूपमा यहाँहरूले देखिराख्नु भएको छ इन्स्टाग्रामको त्यो पेज। अब the original brothers, our blood, our way, our legacy भनेर लेखेको छ। यसमा उहाँहरूलाई भेट्दाखेरि कसैले मेरो आफ्नो रगत भन्नु भन्छ, तामाङले तामाङको रगत भन्नुभएको छ, त्यहाँ ब्राह्मण भएका ब्राह्मणले ब्राह्मणको रगत भन्नुभएको छ। इन्स्टाग्राममा T.O.B एमसीको समूह रहेको छ। इन्स्टाग्राम प्रोफाइल पनि यहीँ देखिराख्नु भएको छ। यसबाट टिओबीको गतिविधि सम्बन्धी पोस्टहरू गर्ने गरेको पाइन्छ। टिओबी टिबेटियन ओरिजिनल ब्लड लेखिएको ज्याकेट तेन्जिङ दावा लामासँग मात्रै छ, त्यो 5वटा हामीले फेला पारेका छौँ। र टिओबी हाकिम लेखिएका टी-सर्ट भएका व्यक्तिहरू, त्यो मोटरसाइकल राइडमा जाने जुन कालो रङको टी-सर्ट भएको व्यक्तिहरू 13-14 जना व्यक्तिहरू हुनुहुन्छ। यसको त्यो एउटा ग्रुप च्याट मार्फत कुराकानी हुन्छ, त्यो मिटिङको बारेमा, अरू चाहिँ कोअर्डिनेसनको बारेमा टिओबी मेम्बर्सहरू र T.O.B.MC नामको वाट्सएप ग्रुप पनि आवश्यकता अनुसार फोन नम्बरहरू उपलब्ध गराउने गरेर यहाँ कोअर्डिनेसन भएको देखिन्छ। चाबेलस्थित लेभिज गार्डन रेस्टुरेन्ट र गोपीकृष्ण हल अगाडि रहेको चिया बस्ती नामको चिया पसलमा मुख्य भेटघाट यो बाइकर्स ग्रुपले गर्ने गरेको हामीले पाएका छौँ। र भाद्र 23 र 24 को जुन प्रदर्शन थियो त्यो प्रदर्शनमा सहभागी भएका, त्यो आन्दोलनमा सहभागी भएको अवस्थालाई हेर्दाखेरि हामीले एक दिन अगाडिदेखिको हेर्छौँ। 22मा त्यो इन्स्टाग्राम ग्रुप मार्फत 23 गते भनेको सेप्टेम्बर 8 को प्रदर्शनमा सहभागी हुने सम्बन्धमा the original brothers नामक इन्स्टाग्राम ग्रुपमा सोनाम शेर्पाले एउटा पोस्ट गर्छन्, मुख्य व्यक्तिले पोस्ट गर्छन् र पोस्ट गरेर त्यो पोस्ट गरेको विवरण यहीँ छ। हामी T.O.B त्यसमा पार्टिसिपेट हुन्छौँ भनेर त्यसमा एउटा जानकारी गराइएको हुन्छ। गोपीकृष्ण हल नजिक रहेको चिया बस्तीमा भाद्र 23 गते बिहान भेला हुने चाहिँ सल्लाह भएको छ। र मोटरसाइकल राइडरहरू अघि नै हामीले भनेका त्यहाँ देखाइएका व्यक्तिहरू राइडरहरूले कार्यक्रममा सहभागी हुन जाने इच्छा राखेपछि उक्त सन्देश प्रवाह गरेको र बाहिरी मानिसहरू त्योभन्दा त्यो मोटरसाइकलको राइडमा त्यो 1.5 वर्षदेखि लागेका व्यक्तिहरू बाहेक अरू कसैलाई प्रदर्शन हुनको लागि त्यहाँबाट आह्वान गरेको, सम्पर्क गरेको देखिँदैन। भाद्र 23 गते बिहान तोकिएको ठाउँमा 11 बजे गोपीकृष्ण हल नजिक चिया पसल चिया बस्तीमा भेटघाट हुन्छ, भेला हुन्छ। टिओबीको तर्फबाट त्यो 20वटा बाइकहरू त्यो दिनमा संलग्न भएको देखिन्छ। 11:30 बजेतर्फ को समय आसपासमा बानेश्वरबाट बिजुली बजारतर्फ जाने क्रममा अरू मोटरसाइकलहरू पनि त्यसमा र्यालीमा जोडिन आएको अवस्था देखिन्छ। 12 बजेको समयमा बानेश्वर स्थित बिजुली बजारमा पुलमा पुगेर बाइक जति बेला हामीले एउटा भिडियो देखेका छौँ, बाइक पड्काएको, नारा जुलुस गरेको, भिडलाई उत्तेजित गरेको, त्यही बेलामा तेन्जिङले त्यो मोटरसाइकलमाथि उभिएर पछाडि ब्याक साइडबाट टिओबी लेखेको, the original blood लेखेको जुन ज्याकेट छ, हाफ ज्याकेट, त्यो लगाएर मलाई मेरो देश, मलाई मेरो देश, मलाई फिर्ता चाहियो, मेरो देश मेरो शान भन्ने जस्ता शब्दहरू र केही अश्लील कुराहरू त्यहाँ बोलेको भिडियोको ठाउँ भनेको बिजुली बजारको पुल नजिक रहेको त्यो यकिन भएको छ। सोही क्रममा उनीहरू संसद भवनको बानेश्वर नजिक रहेको आकाशे पुलसम्म पुग्छन्। आकाशे पुलबाट दुई फन्का लगाएर फर्केर उनीहरू प्रदर्शनकारीहरूबाट त्यो तेन्जिङको टाउकोमा एउटा ढुङ्गा लागिसकेपछि 2 बजेको आसपासमा मेडिकल पसलमा गएर मेडिकल किट किनेर चिया बस्तीमा गएर आफैले सामान्य उपचार गरेर आफ्नो आफ्नो घर फर्केको देखिन्छ। र 24 गते सबै आफ्नो आफ्नो घरमा बसेको देखिन्छ। बेलुका 1900 बजेतर्फ यो तेन्जिङको साथी सरिका बस्नेतले फोन गरेर ग्लोबल कलेज, भोलिपल्ट ग्लोबल कलेज भनेको यो पुरानो बानेश्वरमा त्यहाँ 40-50वटा ग्यासको सिलिन्डर छ, माथि तल आगो लागेको छ भन्ने कुरा त्यो जानकारी भएर यो तेन्जिङले आर्मीको हेल्पलाइनमा त्यो सूचना प्रवाह गरेको भन्ने हामीलाई बताएका छन्। तेन्जिङ दावा लामा बाहेक सबै सदस्यहरू नेपाली मूलका हुन्, टिबेटियन मूलका कोही पनि देखिँदैनन्। टी-सर्टहरू 700देखि 1000सम्ममा बिक्री गर्ने गरेको देखिन्छ। कालो रङको यस्तो टी-सर्टहरू 30वटा जति आफ्नो सदस्यहरूलाई बिक्री गरेको र अन्य रङको टी-सर्टहरू 50वटा जति बिक्री गरेको पाइएको छ। ज्याकेटहरू 10देखि 15वटा 2500मा खरिद गरेर 3000मा बिक्री गरेको, आफूले राखेको, बनाउन दिएको भन्ने छ। हाकिम भन्ने जुन यहाँ शब्द छ, हाकिम भन्ने चिनिने सुरेन्द्र गुरुङले टिओबी ग्रुपको अब रोल मोडल रहेको उनले पनि बताउँछन् र त्यहाँ भएका टिओबी ग्रुपका बाइकर्सहरूले पनि हाम्रो रोल मोडल हो भनेर भनेको अवस्था छ। र उनको अनुमति लिएर लोगोको माथि हाकिम लेखेको र त्यो लेखे बापत हाकिमलाई कुनै रकमहरू दिएको देखिँदैन। त्यो आफ्नो सेलिब्रेटी जुन स्टारडम जस्तो उनले त्यसमार्फत बाइकर्सहरूलाई देखाउन खोजेको बुझिन्छ।
उनीहरू 6-6 महिना जस्तोमा उपत्यका बाहिरको लामो दूरीको मोटरसाइकलको यात्रा गर्ने देखिन्छ। उपत्यकाभित्र हकमा शनिबारको दिनमा मोटरसाइकलको यात्रा गर्ने देखिन्छ। हालसम्म मुस्ताङ, अपर मुस्ताङ, पोखरा गरेर 9 पटकसम्म यो अवधिमा उहाँहरूको ट्राभल राइड भएको देखिन्छ र काठमाडौँभित्र उपत्यकामा सुन्दरी जल, तारेभिर, गोकर्ण एरियातिर बढी जाने गरेको देखिएको छ। यो तेन्जिङ लामा, सबैलाई तेन्जिङ लामा तेन्जिङ लामा भन्ने कुराहरू आइराखेको छ। म केही स्पष्ट गर्छु। तेन्जिङ लामाको बाजे भनेर तासी राप्तेन देखिनुहुन्छ। उहाँको सानोमा 1.5 वर्षदेखि पालन पोषण गर्ने कुङ्गा डोल्मा शेर्पा भन्ने देखिनुहुन्छ र तेन्जिङ लामा भयो। अहिलेसम्म तेन्जिङ लामाको नागरिकता प्रमाणपत्रहरू यहीँबाट जारी भएको देखिन्छ। राहदानी पनि 2022 सालमा जारी भएको देखिन्छ, जसमा आमाको नाम माया लामा, बाबुको नाम कृष्णबहादुर लामा, वतन काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 भन्ने देखिन्छ। उनले पेसाले आर्टिस्ट, ट्याटु आर्टिस्ट भएको देखिन्छ र प्रारम्भमा एसएलसी पास गरेको भनेका छन् र उनले पढेको स्कुलमा गएर बुझ्दाखेरि आफ्नो विद्यालयमा त्यो विद्यार्थीको रेकर्ड पनि फेला पर्दैन। अरू सबै त्यो टिओसीसित रिलेटेड अहिले हामीले प्रदर्शनमा संलग्न भएका मान्छेहरू यकिन गरेर मोटरसाइकलहरू नियन्त्रणमा लिएर राखेका छौँ। 14वटा मोटरसाइकलहरू, 13वटा बुलेट मोटरसाइकल छ रोयल इनफिल्ड, एउटा चाहिँ पल्सर छ र 26जना मान्छेहरूसँग हामी हाम्रो निरन्तर सम्पर्कमा हुनुहुन्छ। त्यो जुन दिनमा गएका विद्यार्थी मैले अघि भनेर देखाएका व्यक्तिहरू, तेन्जिङको सबै नजिकको मान्छेहरूको आर्थिक पक्ष हेर्दाखेरि 7सम्म चाहिँ खाने बस्ने खाने खर्च कुङ्गा डोल्माले बेहोर्ने गरेको देखिन्छ। त्यो एउटा 2017मा टिओबी ट्याटु हाउस खोलिएको छ, त्यसमा पनि उहाँले नै पैसा दिएको देखिन्छ र पछिल्लो 3 वर्षदेखि घर बहाल पनि कुङ्गा डोल्माबाट बिहोरिएको छ। बाबुआमाको पहिचान अहिलेसम्म कहीँ कतैबाट खुल्न सकेको अवस्था छैन। त्यो कुङ्गा डोल्माले आफू त्यो तेन्जिङको फुपू दिदी नाता पर्छु भन्नुभएको छ, 1.5 वर्षदेखि पालेको भन्नुभएको छ र निजको हजुरबाबासँग हुर्केको भन्नुहुन्छ र कोभिडको दोस्रो लहरमा निजको हजुरबाबाको मृत्यु भएको भन्ने उहाँ बताउँछन्।